प्रदीप खड्काको धमाकेदार फिल्म एक्टरको हाल धमाधम छायाङ्कन भइरहेको छ। फिल्ममा नायक प्रदीप खड्का र नायिका दिव्य रायमाझी अनि आना शर्माको मुख्य भूमिका रहनेछ। दिव्या रायमाझीले यही फिल्मबाट डेब्यू गरेकी छन् भने उनी दिलीप रायमाझीकी छोरी रहेकी छन्। पोखरामा 10 दिनको छायाङ्कन सकाएर टिमले काठमाडौँको सेड्युलमा विगत केही सातादेखि व्यस्त रहेको छ। थमन कुमार भण्डारीको लगानीमा निर्माण भएको यो फिल्मको टिमले नायक प्रदीप खड्कालाई छायाङ्कन सेटमा भ्यानिटी भ्यान उपलब्ध गराएको छ। यो फिल्म आगामी कार्तिक 15 गते लक्ष्मी पूजाको दिनमा प्रदर्शनमा आउने भएको छ र नायक राजबल्लभ कोइरालाको पनि फिल्ममा मुख्य भूमिका रहनेछ। गत जेठको दोस्रो सातामा फिल्मको छायाङ्कनका लागि अमेरिकाबाट काठमाडौँ आएका थिए। करिब 9 वर्षपछि पर्दामा देखिन लागेको उनको फिल्मको छायाङ्कन सकाएर केही दिन अघि अमेरिका फर्किसकेका छन्। विशेष गरी यति बेला सुपरस्टार नायक प्रदीप खड्काका फ्यानहरू अत्याधिक मात्रामा खुसी भएका छन्। एकपछि अर्को धमाकेदार फिल्महरू दर्शकहरूलाई दिइरहेका छन् प्रदीप खड्काले। प्रेमगीत 3 को अपार सफलतापछि उनले लामो समयसम्म रेस्ट गरे। लामो समयसम्म रेस्ट गरिसकेपछि उनले पुजार सार्कीमा काम गरे। पुजार सार्की यति बेला हलमा चलिरहेको छ, जुन फिल्मले नेपाली चलचित्र क्षेत्रलाई नै हल्लाएर राखेको छ। र यति बेला भने सुपरस्टार नायक प्रदीप खड्का चलचित्र एक्टरको छायाङ्कनमा व्यस्त रहेका छन्। लगभग 15-16 दिनमा चलचित्रको छायाङ्कन सकिएपछि तिहारमा चाहिँ फिल्म रिलिज हुँदैछ, जसले चाहिँ नेपाली चलचित्र क्षेत्रमा नै एउटा धमाका मचाउने सम्भावना देखिएको छ। र अरू उनका थुप्रै चलचित्रहरू आउँदैछन्। एउटा बलिउड फिल्म पनि आउँदैछ जसको नाम रहेको छ एरी। तपाईले देख्न सक्नुहुन्छ पोस्टरमा, एकदमै धमाकेदार पोस्टर रहेको छ। त्यसैगरी अरू थुप्रै फिल्महरू आउनेवाला रहेका छन्। प्रदीप खड्का अब एकदमै धमाकेदार गर्नका लागि अघि बढिरहेका छन् है। यदि तपाईहरू पनि प्रदीप खड्काको ठुलो फ्यान हुनुहुन्छ, उनको आउँदै गरेको चलचित्र एक्टरको प्रतीक्षामा हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।